बहिनीको कपाल यत्रो छ है। कस्तो लागिरहेको?
देख्नु त पर्यो नि, फर्स्ट टाइम एक्सपिरियन्स।
ल, यहाँको चाहिँ हेर्दै हुनुहुन्छ आफ्नो कपाल कति काट। हेलो हेलो साथीहरू, उहाँ चाहिँ गर्मी भयो भन्दै उतातिर जानु भएको छ। ल please.
Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। साथीहरू हेर्नु न, यस्तो चर्को घाम लागेको छ, पानी पर्छ, पानी पऱ्यो भने यस्तो घाम लाग्छ। सो साथीहरू, आजको अहिलेको चाहिँ हामीले भिडियो स्टार्ट गर्दैछौँ। कति बज्यो अन्त भिडियो स्टार्ट गर्दैछौँ? अहिले चाहिँ हामी 6 बजे होइन। साथीहरू, हामी चाहिँ सधैँभरि हजुरहरूले ए कति नेपालगञ्ज गएको भन्नुहुन्छ होला, तर यस्तो इम्पोर्टेन्ट काम परिदिएको छ साथीहरू। सो अहिले चाहिँ हामी त्यो काम चाहिँ भन्न मिल्दैन। सो साथीहरू, हामी चाहिँ अब जान्छौँ नेपालगञ्ज।
Bye bye, tata टाटा साथीहरू, टाटा।
टाढा।
र फेरि पनि स्वागत छ साथीहरू तपाईँहरूलाई पुष्पा थापाको च्यानलमा। अनि म चाहिँ फेरि बनाउँदैछु भिडियोहरू, हेर्नु होला राम्रोसँग। यो चाहिँ हामी कहाँ जाँदैछौँ साथीहरू? यहाँ एउटा कुरा चाहिँ आयो कि, अनि खासमा हामी एउटा काममा आएको होइन, हामीलाई अर्को काम आइपर्यो। के भन्दा त उहाँको हेयर कट गर्नु पर्यो अरे साथीहरू। प्लानिङ नभइकन यो मान्छेले भन्न चाहिँ अस्ति नैबाट भने हो, तर मेरो काममा आज उहाँले आफ्नो काम भन्नुभयो, के अरे काम पर्यो फेरि उहाँको होइन, रहर लाग्यो अरे कपाल काट्नुलाई,
लुक चेन्ज हुन्छ कि भनेर क्या।
लुक चेन्ज गर्नु पर्यो अरे उहाँलाई। त्यो भएको भएर चाहिँ हामी जाँदैछौँ अब सलुनतिर। We have no any option. ल बच्चाले बिचरा बेबी डार्लिङ।
ऊ त्यहाँनिरै भयो क्या यहाँ
ओ ओ ओ
माथि जाँदा गन्न आउँछ। यसलाई गन्न आउँछ।
साथीहरू हामी चाहिँ आइसक्यौँ, तपाईँहरूले देखिसक्नुभयो हामीसँग के भयो भनेर। यस्तै यस्तै हुन्छ, पनौती लाग्छ हामीलाई जहिले पनि, केही छैन भइहाल्छ यस्तो कुराहरू होइन। जोगिएर हिँड्नुपर्छ। म त खुट्टा माथि माथि चालेको नि, कहाँ यहाँ हो कि माथि हो?
अझै माथि हो, माथि हो, अझै माथि होइन, अगाडि हो।
हिँड्नु त तपाईँ अगाडि हिँड्नु त, बाटो देखाउँदै गुरु। साथीहरू हामी चाहिँ जाँदैछौँ अब। कस्तो
मेरो लेन्स चाहिँ मजाले हेर्दै ल,
के विधि गर्नु भएको के? ल Now
लेन्स चाहिँ हेर्ने।
अलाउ छ कि नै क्यामेरा देखाउनलाई। ल हाम्रो दाजु, ल साथीहरू, यतै तपाईँलाई भेट्नलाई यसो दाइसँग भेटघाट गरौँ भनेर।
कता?
कस्तो लागिरहेको तपाईँलाई?
देख्नु त पऱ्यो नि, फर्स्ट टाइम एक्सपिरियन्स आउनु पऱ्यो।
अनि ल यहाँको चाहिँ भाइब्स यसरी थाहा हुन्छ। रेड फ्लावर राम्रो छ। साथीहरू, उहाँले चाहिँ अब देखाउँदै हुनुहुन्छ आफ्नो कपाल कति काट्ने भनेर। उहाँले चाहिँ आफ्नो लेन्थ नकाट्ने विचार गर्नुभएको छ। लेन्थ त राम्रो पनि देखिँदैन धेरै काटेको त। अनि म अलिक विस्तारमा भन्ने छु बाहिर गएर है त साथीहरू तपाईँहरूलाई। म साथीहरू, अहिलेको सेसन बनेको छ कपाल कोर्ने। कपाल लट्टा परेको छ साथीहरू, त्यही भएको भएर कपाल लट्टा परेको छ।
स्कुलमा आउँदा आउँदा
एकदम बहिनीको कपाल यत्रो छ है, देख्न सक्नुहुन्छ साथीहरू, कत्रो हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउने छु।
यस्तो माथि माथिबाट जाँदा जाँदा मलाई चाहिँ धेरै काटे जस्तो लाग्छ होला जस्तो लाग्यो।
त्यही हो कि।
माथिको चाहिँ जान्छ, तलको जाँदैन कि,
हो, त्यो गर्छु भने
सबै त जान्छ त।
यस्तो लामो छ नि त, अब यो जाने भने यति गइहाल्छ कि
हजुर, म माथिबाट जान्छ कि
जान्छ कि जान्छ।
कोही बात छैन।
बात छैन होइन। मलाई त कस्तो रुना आउँछ दाइ होइन। कपाल फेरि कस्तो फेरि मेरो कस्तो लेट, धेरै छिटो फास्ट हुँदैन नि त। कति भयो, 2 वर्ष भयो होइन? 2 वर्षभन्दा धेरै भयो,
2 वर्ष बादमा
2 वर्ष भयो कि होइन।
भयो भयो।
फेरि मलाई एकचोटि अङ्कलले काटिदिएको नि, बराबर मिलाइदिएको नि, घरमै मिलाइदिएको हो कि।
एकचोटि त
डर के आगे जिते माउन्टेन ड्यू।
स्प्राइट। ल म चाहिँ अब मेरो त अब काम छैन, म रेस्ट गर्नतिर लाग्छु साथीहरू।
माथिबाट जाँदा जाँदा लो पोरोसिटी हेयर छ कि मेरो लो एकदमै।
साथीहरू, म्युजिकको मजा लिँदैछौँ हामी चाहिँ होइन, म्युजिकको मजा लिँदै प्लस अनि चाहिँ काम कुराहरू भइरहेको छ, हुँदैछ, तर लेट हुन्छ जस्तो छ आज। आज हाम्रो काम बन्दैन, सबै काम सकिँदैन जस्तो छ। फेरि हल्लाइदेऊ त एकचोटि,
मलाई यहाँ डर लागिसक्यो।
के हुँदैन।
मैले अगाडि यति काटेको है त।
यो बहिनी जति इनोसेन्ट देखिरहेको छ आज, त्यति इनोसेन्ट पक्कै छैन साथीहरू, नझुक्किनु होला है। यो मान्छेलाई 2100 प्लस। म धेरै भन्न चाहिनँ, बुझ्नुहुन्छ तपाईँहरूले होइन। उडाइदिनु भयो साथीहरू उहाँलाई त। कति इनोसेन्ट देखेको, कस्तो प्यारी फुच्ची, कस्तो राम्रो। गोलुमोलु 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 गोलुमोलु, हाई हेलो, ल्याउनुहोस् तपाईँको हात। आबी नि नबोलेको। Hello hello hello, Golumolu. Sorry sorry sorry, no no no, sorry.
Look change गर्न आएको रे लुकले त।
हामीलाई यो गाउँमा चिनेन हो जस्तो लाग्यो। जाम।
साथीहरू हेर्नुहोस् मेरो न्यू लुक, हजुरहरूलाई कस्तो लागिराखेको छ कमेन्ट गर्नुहोला। मलाई चाहिँ आज यो अलिकति हेयर कट गर्नु मन पर्यो के, पानी पो परेछ त हौ, ला पानी परेछ। मलाई चाहिँ अलिकति हेयर कट गर्नु मन पर्यो कि साथीहरू, सो म त्यही भएर आएको थिएँ। तर कपाल चाहिँ कस्तो पातलो पातलो लागेको छ कि होइन नि, पातलो पातलो लागेको छ, तर अलिकति लुक चेन्ज गर्दा चाहिँ बेटर फिल हुन्छ। मेरो फेरि यो कस्तो थियो भनेपछि यो तलको हाँगाहरू चाहिँ कस्तो फाटेको थियो के, तर यत्तिकै चाहिँ कस्तो देखेछ,
बबाल देखेछ। काँटा परेको यो
केही न जस्तो काँटा परेको नि। पानी परेछ गाइज, हेर्नु त। सो कमेन्ट गरिदिनु होला म कस्तो देखेको छु।
कसरी पो चेप्ने हो कि यो हत्तेरिका यार।
र कृपया भरत थापा मगरजी मलाई गाली नगर्नु होला, मेरो यो तलको कस्तो ड्राई ड्राई देखेको थियो कि, सो त्यही भएर मैले चाहिँ काटिदिएँ। सो साथीहरू अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। मेरो चाहिँ एक्कासी मुड बनेको हो नि त हेयर कट गर्नको लागि। उहाँ चाहिँ उहाँ गएर बसिसक्नु भएको छ। सो अब हामी पनि जान्छौँ होइन। अन्त मेरो काम छ, पानी पनि पर्न थालिसकेको साथीहरू। मेरो एक्कासी हो क्या, हामी चाहिँ वास्तवमा आएको एउटा कामको लागि होइन, एउटा कामको लागि आएको हो साथीहरू। सो मलाई चाहिँ अहिले बाल काट्नु यस्तो लुक चेन्ज गर्नु पर्यो भनेर चाहिँ म यहाँ हाम्रो दाजुकोमा चाहिँ यहाँ असीम होइन सलोनमा आएको थियौँ। सो साथीहरू हजुरहरू पनि आउनु होला। सबैजना चाहिँ एकदम राम्रो राम्रो पोलाइट हुनुहुन्छ कि, सबैजना यस्तो राम्रो ट्रिट गर्नुहुन्छ सबैजनालाई होइन। सो मलाई चाहिँ यस्तो देखेको छ। यो इमर्जेन्सीको डिसिजन हो है साथीहरू, इमर्जेन्सीको डिसिजन। सो हेर्नुहोस्। सो अब हामी लाग्छौँ, कता लाग्छौँ नानु? अब हामी कहाँ लाग्छौँ, कहाँ लाग्छौँ अब हामी, कहाँ लाग्छौँ सानो? यिनीको मलाई कस्तो माया लाग्छ भाइ, यिनी कस्तो राम्री छिन्, यिनी मेरो लागि धेरै एफर्ट गर्छिन्, कस्तो राम्रो राम्रो फोटो निकालिदिन्छन्, कस्तो राम्रो म यस्तो राम्रो फोटो निकालिदिन्छु। Love you. ल अब जाऊँ, अब जुठो लाग्दैन।
झुठो लाग्छ। स्टाइल साथीहरू स्टाइल यो हराउँछ नि त अनि अन्त।
सो साथीहरू ल अब एउटा चाहिँ ल हामी गयौँ साथीहरू। अब चाहिँ पानी परेको छ अलिअलि, थोर थोर हेर्नु न, पानी परेको छ। सो अब हामी लाग्छौँ घरतिर भनेको, हेरौँ अब अलिकति उतातिर जाने काम पनि छ, अलिक उतातिर जाने काम छ। सो हामी जान्छौँ अब, हेरेको नै भाइहरूले। सो हामी गयौँ, हेर्दै गर्नु होला। हामी चाहिँ अझै नेपालगञ्जमै छौँ, अब जाने हो, रात पनि लागिसक्यो। सो साथीहरू हामी चाहिँ भर्खर आइसकेको छौँ, भर्खर आयौँ होइन यताउता गर्दाखेरि। अनि नानुलाई र आमालाई चाहिँ नास्ता ल्याइदिन्छु अलिकति थोरै थोरै भनेर। सो पसेको थियौँ, सो ढिलो भयो। सो हामी अहिले आयौँ। अनि त साथीहरू मेरो हेयर कटको एक्सपिरियन्स चाहिँ राम्रै रहेको थियो होइन। सो त्यस्तो नराम्रो पनि भन्न मिल्दैन, सो राम्रै रहेको थियो। मलाई चाहिँ एकदमै राम्रो नै लाग्यो। कहिले कस्तो लुक पनि अलिकति चेन्ज गर्नुपर्छ होइन। सो त्यसैले राम्रो लाग्यो, राम्रो पनि देख्यो मलाई चाहिँ, त्यस्तै लाग्यो के अरे। सो अब हजुरहरूलाई कस्तो लाग्छ सो भनिदिनु होला। अहिले 8 बज्न थालिसकेको छ होला साथीहरू। सो आजको लागि म मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु र सधैँभरि मेरो भिडियोलाई माया गरिदिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। Bye bye, love you all.